ओए क्यामेरा जान्छ होला हौ।
बङ्गलादेशको नेपालबाट बङ्गलादेश बिहे गरेर आउने दिदी र उहाँकै गाउँठाउँ घुमेको यो भिडियो।
दिदी पनि अचम्म मान्नुभएको छ होला, नेपाली मान्छे कहाँबाट यहाँ आइपुग्यो, के उपर मान्छे डुबेको कि पौडी खेलेको। र अब जाँदैछौँ हामी बङ्गलादेशको नेपाली अब चेलीको घर त
अलिकति पैसा देऊ भन्दै हुनुहुन्छ।
के को लागि ठाउँ रमाइलो छ। अब आज चाहिँ नि अब भिडियो यस्तो खतरा बनाउँदैछु नि म। हम नेपाल से आए, नेपाल पता है ना? ओ नेपाली दोस्त के लिए हेलो बोल दीजिए ना। अब ऊ परकोलाई चाहिँ हामी बोलाउने, यता आउनुहोस् ल। यहाँको त अनि बबाल रहेछ त ठाउँ।
यो तरेर नेपाली दिदीको घर आज म देखाउँदैछु। यही घर हो बङ्गलादेशमा नेपाली चेली उहाँको घर। मायाले देश देख्दैन, विदेशसम्म विवाह गरेर आउनुभएकी चेलीको अहिले एकजना छोरा अनि एकजना छोरी हुनुहुन्छ। नेपाल 3-3 महिनामा जान्छु, देशको याद खुबै आउँछ। प्रेम विवाह परदेशमा त्यही पनि। अनि उहाँसँग गरिएको यो कुराकानी आज सबैजनाले हेर्नुहोला। उहाँकै घर गाउँ घुम्दै बङ्गलादेशमा कस्तो छ त बस्न, खान, छोराछोरी पाल्न, अनि बङ्गलादेशमा एकजना नेपालबाट विवाह गरेर आएपछि उहाँलाई कतिको गाह्रो साह्रो छ त, यी सबै कुराकानी म सोध्छु बुझ्छु। दिदीसँगको मिठो कुराकानी यहाँबाट सुरु हुन्छ है त।
84 व्यञ्जन पकाएर आजै बिहानदेखि पकाउन थाल्नुभएको यो?
होइन, तपाईँलाई फोन गरेपछि अनि हजुर बजार पठाएर अनि
हामीलाई फोन गरेपछि पकाउन थाल्नुभएको? तपाईँहरू पनि खानु नि दिदी। तपाईँको घरमा बसेर तपाईँसँगै कुरा गर्ने हुन्छ?
हस्।
यो जेल जस्तो हो त, निक्लिन मिल्छ? चोरी लाग्छ क्या तर?
गेट हो। हजुर, अँ लाग्छ नि, कस्तो चोरी हुन्छ।
चोरी लाग्छ है? यो चाहिँ तपाईँहरूको यहाँको अगाडिको बारी।
हजुर,
ए यो ठाउँमा कति वर्ष भरि आउनुभएको? 15, 12, 10 कति?
10 वर्ष भयो।
10 वर्ष है,
अब बिहा भएको त 12 वर्ष भयो, बङ्गलादेशमा आएको चाहिँ यस्तै यस्तै 8-10 वर्ष।
8-10 वर्ष भयो होइन? बिहे नेपालमै भयो? सुरुमा भेट कहाँ भयो भेनासँग?
नेपालमा।
नेपालमै।
हजुर,
अरूको चाहिँ कति हुन्छ के हुन्छ भने विदेशमा गएर उहाँ पनि उतै भेट भएर बिहे भएको हुन्छ नि, तपाईँको चाहिँ नेपालमै?
होइन, नेपालमा भयो हाम्रो। नेपालमा भेट भएको नि, मलेसिया गएर बिहा गरेर हो।
ए चिनजान नेपालमा भयो।
हजुर,
ए अनि कहिले कल्पना गर्नुभएको थियो नेपालकी छोरी बङ्गलादेशकी बुहारी होली भनेर? थिएन है?
त्यस्तो।
तपाईँ नेपालमा त तपाईँको संस्कारहरू त हिन्दू थियो होला है पारिवारिक?
हजुर,
ए अनि यहाँले अरूले बुर्का लाएर हिँड्छ नि, तपाईँ हिँड्नुहुन्न? लाउनुहुन्न?
आफ्नै छ।
आफ्नो इच्छा हो?
हजुर
ए अनि जस्तै कहाँ जानुभयो भेनाजी चाहिँ अहिले? मलेसिया भन्नुभयो है?
हजुर
ए एक छोरा एक छोरी हुनुहुन्छ तपाईँको होइन?
हजुर।
ठिक छ। के गर्नुहुन्छ दिदी अनि अहिले यहाँ काम गर्नुहुन्छ कि त्यत्तिकै बस्नुहुन्छ कि? नेपालको याद नेपाल छोडेपछि कतिको आउँछ?
त्यस्तै घरको काम, नानीहरूलाई देख्ने।
घरको काम गर्नुहुन्छ है?
हजुर, त्यस्तै।
अनि नेपाल जान कतिचोटि जानुभयो अहिलेसम्म?
बिहापछि धेरैचोटि गयो।
धेरैचोटि।
बच्चाहरू भएपछि चाहिँ धेरै जाने भएन, बच्चाहरू नहुँदाखेरि चाहिँ अनि धेरैचोटि गयो।
हजुर। ए अनि सुरुमा चाहिँ हजुर
3 मन्थ, 3 महिना पछि पछि जान्थेँ पहिला।
ए 3-3 महिनामै जानुहुन्थ्यो?
हजुर, अहिले नानीहरू भएपछि चाहिँ 1 साल, 2 साल, 3 साल हुन्छ।
ए त्यस्तो हुन्छ।
हजुर,
कसरी यो संयोग त अब बङ्गलादेशमा आएर
हो। अँ, यो इलाकाको मान्छेहरूलाई थाहा छ।
उहाँकोले चाहिँ भन्दै हुनुहुन्थ्यो। ए एकचोटि चसक्क घुम्दै जाउँ न त, यो तपाईँको गाउँ घुमाउनु नि त हुन्छ।
हुन्छ,
यो पछाडिको घर चाहिँ तपाईँहरूकै हो? यसो घर बनाउनु चाहिँ यहाँको जग्गा चाहिँ कतिको महँगो हुन्छ बङ्गलादेशमा? जग्गा चाहिँ कतिको महँगो छ?
घेरेर हुन्छ नि अब मेन सहरमा धेरै।
नेपालमा त छोइसक्नु हुँदैन,
यता पनि एकदम महँगो छ।
महँगो छ है।
हजुर,
कुखुराहरू पनि त नेपालका जस्तै पो पालिँदो रहेछ नि त, हेर्नु त।
अझ हाम्रो
जम बाहिर हिँड्दा ओर्दाखेरि हामीलाई कराउने ओर्ने केही त हुँदैन नि?
हुँदैन, कसले कराउँछ?
यहाँ वरिपरि हेर्ने जस्तो ठाउँ कता छ गाउँ जस्तो?
गाउँ जस्तो यता जाने हो त।
अँ जाउँ न त छोरी। यो कुखुराको भाले चाहिँ कति माथि गएर बसेको त हेर्नु त। उड आमा, हामी बङ्गलादेशमा छौँ। यहाँ दिदी कविता दिदी हुनुहुन्छ, उहाँको घर गाउँतिर घुम्दैछौँ। र यो एरिया जुन ढाकादेखि करिब 2 घन्टा आसपास। तपाईँ जस्तै नेपालबाट बिहे गरेर आउनेहरू यहाँ कतिको हुनुहुन्छ?
मैले त देखेकै छैन, त्यो ब्लगहरूमा चाहिँ देखिरहेको थिएँ अस्ति नै।
भिडियोहरूमा चाहिँ देख्नुहुन्थ्यो,
हजुर, छ होला।
हुनुहुन्छ होला होइन?
हजुर, यो इलाकामा चाहिँ हुनुहुन्न।
यो इलाकामा चाहिँ हुनुहुन्छ। नेपाली बोल्न तपाईँले फोनदेखि बाहेक पाउनु भएन? फोनमा घर परिवारमा फोन गऱ्यो, नेपाली बोल त्यति नै हो है।
हजुर हजुर।
यहाँको मान्छेहरूले चाहिँ सबैले माछै मात्रै हो, यहाँ पनि माछै पालेको छ।
अच्छा अच्छा।
यो मान्छेको आफ्नै जग्गा हो माछा पाल्नको लागि।
हजुर, आफ्नो जग्गा।
यहाँको जति पनि बङ्गलादेशमा हुनुहुन्छ यहाँ चाहिँ माछा मरु मरु मान्छे कोही मर्दाखेरि पनि माछै खाने हो, त्यस्तो त हुन्न होला नि।
त्यस्तो त हुन्न।
भनेको त माछा चाहिँ जतिखेर पनि चाहिन्छ।
दिनकै।
उयो चाहिँ के छ त्यता चाहिँ, त्यो उताको चाहिँ त्यो के हो, खोला हो?
कुन चाहिँ खोला होइन त नि, माछा पालेको होला।
त्यहाँ पनि माछा हो?
जाने हो, हेर्नुहुन्छ।
ए एकैछिन गाउँ घुमौँ है त उहाँको। नेपालबाट यतातिर मान्छे कोही देख्नु भएको छ आएको? कोही आउँदैन नि होइन?
नेपालीहरू छैन,
अँ भनेको त घुम्न आउनेहरू तपाईँले भेट्नुभएको?
मैले भेटेकै छैन।
भेट्नुभएको छैन। तपाईँ सुरुमा भेनाजुसँग काठमाडौँमा भेटभयो, त्यस पछाडि मलेसिया जानुभयो, त्यस पछाडि यहाँ आएर बस्नुभयो
हजुर हजुर, मलेसियामा 6 वर्ष बसेर।
6 वर्ष।
हजुर,
के काम गर्नुहुन्थ्यो तपाईँ मलेसिया चाहिँ?
म काम गर्दिनँ थिएन, मेरो हस्बेन्डको अफिस छ आफ्नै अफिस थियो त्यति बेला।
हजुर। अँ
अनि त्यहीँ कहिलेकाहीँ बुढासँगै बस्ने गर्थेँ।
ए तपाईँको भोइस चाहिँ के भएर अलिकति दबिएको जस्तो छ, के बिमारी?
चिसो लागेको होला,
चिसो? ए
चिसो लागिरह।
चिसो। यो चाहिँ के यहाँ एउटै मान्छेको घर हो कि दिदी यहाँ धेरै बस्ने? कस्तो यो पछाडिको घर चाहिँ?
यो एउटै मान्छेको हो, अनि
अँ यो के गर्छ, भाडामा दिने?
भाडामा दिएको हो।
ए कति पर्छ यहाँ कोठा भाडा चाहिँ कस्तो के छ?
कोठा भाडाहरू त नेपालको जस्तै हो, सस्तो पनि हुन्छ। अब मेन सहरमा धेरै महँगो हुन्छ, अनि सस्तो पनि हुन्छ।
हजुर,
यता चाहिँ छ एउटा फ्लाइटको 10-15 हजार।
एक फ्लाइटको कतिवटा कोठा हुन्छ?
हजुर, मेरो घरमा पनि माथि थियो नि,
ए त्यो पनि भाडामा दिनुभएको छ?
भाडामा दिएको छैन, झार भाडामा दिन रेडी गरेँ।
ए रेडी गर्नुभएको छ? ए त्यो घरमाथिको?
एउटा फ्लाइट 15,000 गरेर हुन्छ
ए 15,000 बङ्गलादेश भनेको नेपाली 20,000 जति। कहाँको मान्छे आएर बस्छन् चाहिँ त्यहाँ चाहिँ?
यताकै।
यताकै?
त्यो कसैको जग्गा हुँदैन, छैन नि त, तिनीहरू भाडामै बसेर हुन्छ।
अँ
फेरि ऊ चाहिँ गाउँतिरबाट आएको हुन्छ, यता फ्याक्ट्री छ धेरै, यता काम गर्छन् नि, अनि उनीहरू भाडामा बसेर हुन्छ।
अँ अँ ए के भयो, घाँटी त गएकै रहेछ त तपाईँको। अँ नेपालको दोलखाको चिसो ठाउँदेखि बङ्गलादेशको गर्मी ठाउँसम्म आएर बस्नु हुँदो रहेछ उहाँ चाहिँ। यहाँ नरिवलहरू पनि प्रायः सबै
सब नरिवल, आँप घाँस,
यहाँको मान्छेले पाल्न चाहिँ के पाल्छ विशेष गरी अब यो गाउँतिरको?
हाँस पाल्छ, मुर्गी, हाँस, कुखुरा,
कुखुरा
अनि आँप टन्नै हुन्छ यता।
आँप टन्नै हुन्छ।
मेरो घरमा पनि आँपको बोट देख्नुभयो होला,
ए
पछाडि पनि आँपको बोट छ, केरा, फलफुलहरू टन्नै हुन्छ।
अनि जस्तै नेपालबाट बिहे गरेर यहाँ आउँदा बस्दा यहाँको सरकारले तपाईँहरूलाई केही असर गर्दैन? यहीँ विवाह दर्ता गर्न मिल्यो?
हुन्छ।
मिल्यो। ए अनि तपाईँले चाहिँ उता श्रीमानलाई चाहिँ होइन नेपालै जाउँ बसौँ त भन्नु भएन नि?
छैन,
काठमाडौँमा भेट भयो, मलेसियामा जानुभयो, अनि अहिले यहाँ हुनुहुन्छ। अब फेरि मलेसिया जाने कि यहीँ बस्ने
मलेसिया जान्छ होला।
तपाईँहरू
हजुर, फ्यामिली।
सबै फ्यामिली नै?
हजुर
ए मलेसियामा चाहिँ के व्यवसाय गर्नुहुन्छ उहाँ?
हजुर हजुर।
ए मलेसियामा त धेरै नेपाली हुनुहुन्छ होइन? जस्तै साउदी, कतार, दुबई, मलेसियातिर धेरै नेपालीको बङ्गलादेशको साथी पनि हुनुहुन्छ।
टन्नै। हजुर।
ल एकदम दिदीको गाउँमा आएको छौँ।
রে মন্টু ভাই, মন্টু ভাই, কি লুবুলো খবর কি রে?
कलकाई।
কালকে আইবো, আজকে আমার 100 টাকা দিস, আমি আইতেছি, নাই পকেট নাই। হ্যাঁ 100 টাকা দিস.
अच्छा
के भन्नुभएको उहाँले?
মনু গো মনু, আরে আমার খালতো ভাইয়ের বউ, খালতো ভাইয়ের বউ।
भनेको यस्तो के भन्नुभएको अरे?
बुझेन, अलिकति पैसा देऊ भन्दै हुनुहुन्छ।
के को लागि?
खै हाम्रो मेरो बुढाको ऊ हो क्या, नेपाली खाला, खालाको नेपालीमा के अरे छ्यामा भन्छ होइन, छ्यामाको छोरा हो
ए पैसा अलिअलि देऊ भन्नुभएको?
रुबेल आएको। मेरो बुढाको नाम रुबेल हो नि त, रुबेल मेरो बुढाको नाम।
ए के अरे त्यो भनेको के हो? ए रुबेला।
हजुर। अनि रुबेल आएको कहिले आउने भनेर सोध्नुभयो। अनि भोलि भनेको, म बाहिर जाँदैछु, मलाई अलिकति पैसा देऊ भन्नुभयो।
ए यो अनि के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म घरमै नानीहरूलाई स्कुल? अनि यहाँको मान्छेहरू चाहिँ जस्तै यहाँको छोरी मान्छेहरू चाहिँ काम गर्न जानुहुन्छ कि हुन्न?
यसको जाँदैन छोरी मान्छेहरू, छोरा नै हो, पठाउँदैनन् क्या कसैले नि। भने यता चाहिँ आफ्नो बुढीलाई पर्दा सर्ता गरेर राख्ने घरमै भन्ने जस्तो
ए अनि तपाईँ चाहिँ त्यो बुर्का लाएर हिँड्नुहुन्न?
आफ्नो इच्छा, मलाई कम्फर्टेबल लाग्दैन।
इच्छा तपाईँलाई कन्फिडेन्ट लाग्दैन? अनि लगा भन्नुहुन्न?
जोड गर्दैन, जोड।
जोड गर्नुहुन्न? फेरि अब तपाईँ त नेपालमा जन्मिनुभयो, त्यो बानी पनि परेन नि त, यहीँ बस्नेलाई त त्यो बानी पनि भएको थियो होला।
हजुर।
ऊ यहाँसम्म हिँड्दै उयो यो रिक्सा चढेर जानु त मिल्दैन नि होइन?
कहाँ कता जाने होला?
गाउँतिर अलिकति तलतिर हेर्न।
त्यता गाउँतिर त दाइ त्यहाँ फ्याक्ट्री छ, त्यसपछि मेन रोड हो, तपाईँहरू आउनुभयो नि मेन रोड हो, त्यहाँबाट केही छैन, आउनु यता जाउँ।
हजुर, यहाँबाट यता जाँदा केही जान्छ?
खोइ त दाइ आउनुहुन्न?
त्यही बस्ला। हाय हाय, यो अनि मान्छेले यहाँ कुकुर घरमा पाल्ने होइन, यो बाटोकै हो नि धेरै सबै
हजुर टन्नै छ कुकुरहरू।
है। न त घरतिर त यहाँ कम पाल्छन्। तपाईँहरूको अनि फेस्टिभल टाइम त अब प्राय एउटै नै हुन्छ होला, के पो ऊ नेपालको साउनतिर ईद चल्ने होइन? अनि भेनाजुलाई लिएर नेपाल कतिचोटि जानुभयो?
भिनाजु त 3 महिनापछि 3 महिनापछि गइरहनुहुन्छ। अनि हामीसँगै चाहिँ धेरैचोटि गइसक्यो बिहे गरेपछि, बिहे भएपछि। त्यही त त्यहीँ काम हो नि।
अनि यहाँ बिचमा एक वर्ष अगाडि यहाँ आन्दोलन भएको थियो होइन, जस्तै अहिले नेपालमा भएको छ नि, त्यतिखेरमा चाहिँ कस्तो भएको थियो दिदी? यहाँनिर कतिको गाह्रो साह्रो परेको थियो?
यता हामीलाई त केही गाह्रो भएन, यता ढाकामा चाहिँ भएको थियो होला।
ढाकाहरूमा चाहिँ भएन,
हामी त घरमै बस्ने, न्युज देख्ने, त्यही हो।
न्युज देख्नु चाहिँ त्यही हो। नेपालमा अहिले आन्दोलन भएको सबै थाहा छ?
सबै थाहा छ।
सबै थाहा छ होइन? नेपालका के के हेर्नुहुन्छ तपाईँ यहाँ बसेर चाहिँ?
न्युज
न्युज हेर्नुहुन्छ? को प्रधानमन्त्री हुनुहुन्छ थाहा छ?
अहिले त कोही छैन, के अरे सुशीला कार्की।
सुशीला कार्की। ए अनि नेताहरू चाहिँ कुन ठिक लाग्छ नि तपाईँलाई? चिन्नुहुन्छ कोही नेताहरू? चिन्नुहुन्न?
चिनिहाल्छु नि, चिन्छु त, चिनिहाल्छु नि, किन नचिन्नु,
ए चिन्नुहुन्छ? ए यहाँबाट उता त जान मिलेन होला होइन?
मिल्छ।
ए मिल्छ। हामी घुम्दैछौँ बङ्गलादेश ढाका। यहाँ आएपछि चाहिँ हामीले जस्तै ढाकामा एउटा हिन्दू मन्दिर छ अरे हो, तपाईँलाई थाहा छ?
छ त अब धेरै छ। अब कुन ठाउँको भन्नुभयो तपाईँले?
यो भाइले त ड्याङ्गै ढोका खोल्दैछ त। अरे यहाँ त नि कस्तो दामी ठाउँ पो रहेछ त अनि।
यो एउटा मान्छेको हो, उनीहरू ढाकामा बस्नुहुन्छ, यो सबै एउटै मान्छेको।
पोखरी
हजुर, यहाँदेखिबाट हो त्यहाँसम्म।
यो जग्गै एउटैको हो?
हजुर एउटैको हो, तर उहाँ चाहिँ मरिसक्नु भयो क्या अरे।
ए बितिसक्नुभयो। अनि के यो अहिले चाहिँ के छ यो एरियामा?
अनि
के माछा पालेको
यो माछा त्यहाँ माछा सबै माछै माछा हो।
है?
हजुर
यहाँको मान्छेले बरु धान रोप्दैन रहेछ नि, तर माछा चाहिँ रोप्ने होइन?
गाउँतिर रोप्छ होला नि, गाउँ गाउँतिर।
तर गाउँमा पनि धेरै चाहिँ मैले के देखेँ भने माछा खाडी, माछा खाडी, माछा खाडी, माछा खाडी ज्यादा। अनि जस्तै काम गर्न गयो भने जस्तै बङ्गलादेशमा पनि ठ्याक्कै हाम्रो नेपालको जस्तै छ नि दिदी, कस्तो भने धेरै मान्छे साउदी, कतार, दुबई, मलेसिया जाने, विदेश जाने भनौँ न। यहाँ चाहिँ यहाँ गएर फ्याक्ट्रीमा काम गरो या त केही काम गरो भने तलब चाहिँ कति पाइन्छ?
फ्याक्ट्रीहरू त टन्नै छ यता, तर स्यालेरी कम भएको भएर बाहिर जाने भएको होला।
काम गर्नेले चाहिँ कति पाउँछ काम गर्दा तलब चाहिँ?
त्यो त हेरी हेरी छ होला, अब 10,000 15,000 20,000 30,000 होला,
जस्तै आम मान्छेले गएर एउटा रेस्टुरेन्ट होटलतिर काम गर्यो भने कति आउँछ पैसा चाहिँ?
10-15 हजार।
10-15 हजार। भनेपछि तलब चाहिँ अलिकति थोरै थोरै नै रहेछ होइन?
सामानहरू पनि त सस्तो छ नि।
सामान सस्तो छ
नेपालको भन्दा सस्तो जस्तै लाग्छ मलाई।
हो। म एउटा घर परिवार जस्तै तपाईँको दुईजना छोराछोरी हुनुहुन्छ, घर परिवार चलाउन महिनामा कति जति खर्चले पुग्छ यहाँ चाहिँ?
त्यो त अब हेरी हेरी हुन्छ।
हजुर,
अब राम्रो खाने राम्रो खर्च गर्नेलाई 50,000 30,000 अब त्यतिमा पनि हुन्छ।
30,000।
अब कसैको अब 10-15 हजार वेतन स्यालेरी हुनेले त अब कसरी खर्च।
तपाईँको पहिले नेपालमा चाहिँ कतिको दुःख सुख थियो परिवारमा चाहिँ?
हाम्रो परिवारमा थियो ठिक ठिकै, दुःखै थियो।
ठिक ठिकै दुःखै थियो।
हजुर।
अहिले यहाँ तपाईँलाई दुःख सुख कस्तो छ?
यहाँ त कोही दुःखै छैन यहाँ त।
दुःखै छैन भन्नुको मतलब आर्थिक अभावहरू,
कोही आर्थिक अवस्था छैन।
परिवार सबै। श्रीमानको के छ भन्नुभयो यहाँले? फ्याक्ट्री? आउनु ऊ पर जाउँ, यता यतै त जान मिल्छ मिल्दैन?
हजुर
मिल्छ? यता यतै निस्किन? यहाँ सर्व हुन्छ कि हुँदैन यो एरियामा?
हुन्छ नि, यस्तो यहाँ त हुन्छ होला,
हुन्छ। यो चाहिँ बङ्गलादेशको मदनपुर भन्ने ठाउँ र यहाँ यो ठाउँमा आएर दिदी पनि अचम्म मान्नुभएको छ होला, नेपाली मान्छे कहाँबाट यहाँ आइपुग्यो? के उपर मान्छे डुबेको कि पौडी खेलेको?
पौडी खेलेको होला।
आमा, अब भनेपछि नेपाल आउँदाखेरि भन्नु होला, नेपाल कहाँ कहाँ लिएर जानुभयो श्रीमानलाई घुमाउनु? पोखराहरू लिएर जानुभयो? छैन?
घुम्न त्यति घुम्ने मान्छे नै हुनुहुन्न, ऊ खालि बिजी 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 हुनुहुन्छ।
हुनुहुन्न? ए ए बिजी बिजी बिजी।
हजुर। नगरकोट जानुभयो, नगरकोट त।
ए नगरकोट जानुभयो।
हजुर।
यहाँ माछा चाहिँ कसरी केजी पर्छ?
माछा त नदीको चाहिँ महँगो नै हुँदो रहेछ, महँगो हुन्छ। अनि माछा त सस्तो छ,
माछा केजीको कसो पर्छ एराउन्ड यो नर्मल माछाहरू चाहिँ?
नर्मल माछाहरू 150 200।
150 200।
हजुर।
कुखुराको मासु चाहिँ कसरी केजी पर्छ यहाँ?
ब्रोइलर कुखुरा 200 रुपियाँ छ। अनि त्यो कक भन्छन् नि,
हाँस?
होइन कक कुखुरा भन्ने एउटा हुन्छ, त्यो चाहिँ 300 रुपियाँ होला।
हजुर, 300। अनि त्यो लोकल
अनि लोकल चाहिँ 600 रुपियाँ छ।
600 रुपियाँ।
हजुर।
हो, भनेपछि ज्यादा खाने त त्यही ब्रोइलर सोइलर माछा। तपाईँहरूको 365 दिनमा कति दिन घरमा माछा पकाउनुहुन्छ दिदी?
365 दिने। म चाहिँ खाँदिनँ, म चाहिँ त्यो कहिलेकाहीँ बनाइदिन्छु, बनाउँदा बनाउँदा त्यो देख्दा देख्दा एकदम वाक्क लाग्छ नि त, अनि खाँदिनँ, बनाउन चाहिँ पर्छ।
सुन्नु है।
बनाउनु सासूहरूले खानुहुन्छ, अब सासूहरू माछा बिना भात खानु हुँदैन।
माछा यदि भएन भने
यताको माछा भएन भने कहिलेकाहीँ अब नपकायो भने त्यो हुन्छ।
फरक हो,
तर माछा चाहिँ बन्छ दिनकै,
दिनकै भएन होइन?
माछा बिना भात खाँदैनन् क्या यताको मान्छेहरूले।
के कारणले चाहिँ यस्तो भयो होला हौ माछा मात्रै?
खै पहिल्यैदेखि होला नि,
हाय हाय। अनि तपाईँलाई यो गाउँमा त यहाँ वरिपरि मान्छेलाई थाहा छ तपाईँ नेपालबाट आएको भन्ने?
इलाकाको मान्छेहरूलाई त थाहा छ।
थाहा छ।
अब मेरो हस्बेन्डको कति साथीहरू हुनुहुन्छ, अनि जब म आएको थिएँ पहिलोचोटि त्यति बेला पनि यति मान्छेहरू हेर्न आइरहेको थियो।
हजुर, नेपालको मान्छे यहाँ आयो, बिहा गरेर आयो भनेर।
हजुर।
तपाईँलाई सुरुमा आउँदाखेरि चाहिँ डर थियो बङ्गलादेशको बारेमा के बुझ्नु भएको थियो? अलिअलि डर लाग्यो कि लागेन, केही भयो सुरुमा?
डर लागेन, अब बुढासँगै हुनुहुन्थ्यो, अनि अब सबैसँग त फ्यामिलीसँग त फोनमा कुरा भइरहन्थ्यो भिडियो कलमा, अनि त्यति भएन
हजुर। नेपालबाट आफ्नो बुवा आमाले चाहिँ नजा यताउति चाहिँ भन्नुभयो भएन सुरुमा, कि मायाभन्दा ठुलो केही छैन भनेर जितेर आइयो? दिदी?
होला।
यो प्रेमले त देश हेर्दैन नि त। ठिक छ, त्यो पनि अब कति मैले चाहिँ भने नि चाइनामा हरेक देशमा हुनुहुन्छ नेपाली चैली, कति नेपालमा पनि विदेशबाट। मैले झापाको शिवसताक्षी हाम्रै गाउँमा पनि एकजना इन्डोनेसिया फिलिपिनको दिदी हुनुहुन्छ, बिहे गरेर आउनुभएको, अहिले पनि हुनुहुन्छ।
अहिले नै हुनुहुन्छ।
उहाँको फिलिपिन्सबाट नेपाल आएर बिहे गरेर बस्नुभएको छ, छोराछोरी ठुल्ठुला छन्। कति नेपाली अब विदेशमा अब यो प्रेम भन्ने चिजै त यस्तै रहेछ होइन, कहाँ कसलाई कहाँ पुर्याउने कसलाई कहाँ पुर्याउने होइन।
नेपाल लिएर जान्छु अब म, हुन्छ? ल एकदम खुसी लाग्यो। के पो अब बङ्गलादेशमा हामी यता गाउँतिर घुम्छौँ, त्यहाँको भिडियो पनि हेर्नु होला तपाईँले पनि है। भाषा सिक्न सुरुमा कति दिन लाग्यो तपाईँलाई, कति महिना लाग्यो यहाँको?
भाषा त हिन्दी बोल्न जाने भनेपछि त बङ्गला भाषा त सजिलो छ।
सजिलो छ?
मैले सिकिनँ, मैले त्यसै उनीहरू बोली बोली बोलिरहेको थिएँ नि त, अनि त्यतिकै आयो, सुनेरै आयो।
त्यही सुनेरै अहिले तपाईँ पर्फेक्ट बोल्नुहुन्छ। अनि तपाईँ त कति भाग्यमानी त, जागिर पनि गर्नु नपर्ने, केही गर्नु नपर्ने होइन, ढुक्कै रहेछ नि त होइन। अनि माइतबाट कसैलाई लिएर आउनुभएको छ कि छैन यहाँ?
छैन,
छैन। माइतीले त तपाईँहरूलाई एक्सेप्ट गर्नुभएको छ यो विवाहलाई चाहिँ? भन्नु मतलब लिएर आउनु चाहिँ भएको छैन।
आउनु भनेर भनेको भाइहरू, भाइ छ, अनि आउँछ आउँछ, उनीहरूको नि अब काम गर्नुहुन्छ, काम गर्छ, ड्युटी गर्नुहुन्छ, अनि अब छुट्टी पाइँदैन नि त फेरि।
छुट्टी हो, फेरि जुर्नु पनि पर्छ क्या होइन। हामी यतै यतै निस्किन्छौँ कि अहिलेको बाटो?
होइन, यताबाट जानुपर्छ।
नानी आउनु, यतैबाट फर्किँदै गफ गर्दै जाउँ। बोलाउनु त तपाईँकै भाषामा मलाई आउँदैन, के भन्नु पऱ्यो?
राइसा आसो
आचो अहिले म फेरि नेपाल लिएर जान्छु। यो यति जग्गा भएका मान्छे त यहाँ त लगभग करोडपति
कुट्टी करोडपति। यहाँ माछा नै हुन्छ होला वर्षमा,
15-20 लाखको हुन्छ
त्योभन्दा धेरै हुन्छ होला।
यहाँ होइन?
हजुर
यही एउटा खाडीमा होइन। अनि यो माछा चोर्न सोर्न मान्छे आउँदैन?
आउँछ होला।
आउँछ होला। अनि हामीलाई त के भन्छ भने नि, अब तपाईँलाई नै सोध्नु पऱ्यो, बाटोमा मोबाइल लिएर नहिँड्नु, यसरी बोकेर नहिँड्नु, तानिदिन्छन् भन्ने हो?
हो, चोरी हुन्छ एकदम।
हो है, चोरी हुन्छ। अनि सामानहरूको पनि अलिकति यहाँनिर चाहिँ 200 भन्यो भने घटाउनु या त यो कुनै रेट घटाउनु हो त्यसको? हामी सोझो साझो त गाह्रो पर्ला नि होइन
फर्स्ट म पनि आउँदाखेरि त मलाई थाहा थिएन त्यस्तो बाइकरिङ गर्नुपर्छ भन्ने, अनि पछि थाहा भयो फेरि बाइकरिङ गरेर खाने फल चाहिँ होइन,
सुरु सुरुमा? हजुर। ल बङ्गलादेशमा दिदी हामीलाई चाहिँ अब जागिर गर्नु पर्यो, केही यहाँ काम गरेर बस्नु पर्यो।
फल चाहिँ।
हामी यो के कपडा धुने ठाउँ बनाइदिएको हो?
हजुर
के कपडा धुने ठाउँ बनाइदिएको यो अगाडि?
हजुर, यहाँ नुहाउन आउँछन्, कपडाहरू धुन्छन्,
यो चाहिँ गाउँको सबै पाए। यो पानी कतै जान्छ कि यहीँ रहन्छ?
यहीँ रहन्छ।
अनि यहीँ नुहाएको नुहाइ गऱ्यो भने त यो फोहोरको फोहोर भइगयो नि।
अब त्यो त तिनीहरूलाई थाहा होला, हामी त आउँदैनौँ यता।
हो। अभाव के को छ यो देशमा तपाईँहरूलाई अहिले हुन्छ नि दुःख सुखमा के चाहिँ यो चिज चाहिँ कमी छ भन्ने
र
बुझ्नु भएन? नेपाली बोल्नको त कति बुझ्न बिर्सिसक्नु होला।
छैन बिर्स्यो त।
के पो जस्तै यो चिज चाहिँ नेपालभन्दा कमी भयो भन्ने तपाईँलाई के लाग्छ यहाँ? तपाईँलाई त ठिकै होला हो सबै?
मलाई त ठिकै छ सबै, बाँकी
ल उहाँको भिडियो अब हामीले चाहिँ यहाँबाट ढाकाको अनि अन्य धेरै भिडियोहरू पनि बङ्गलादेशको बनाउँछौँ। विशेष गरी चाहिँ माछा मार्नेहरू नै हुन्छ हौ यहाँ टन्नै चाहिँ। अब चाहिँ फेसबुकमा रिल्स पनि हालिन्छ। अब यो सेक्युरिटी गार्डको जागिर चाहिँ यहाँ खोजेर गर्नु पर्ला जस्तो छ। यो अनौठो अनौठो हुँदो रहेछ हौ जिन्दगीमा पनि। बङ्गलादेश गएर बङ्गलादेशमा पनि नेपाली भेटेला, यो जीवनमा नसोचेको कुराहरू चाहिँ हुँदै हुँदै जाँदो रहेछ, गएपछि गर्दै गएपछि हुने रहेछ होइन त? अनि ठ्याक्क तपाईँको म्यासेज आउँदाखेरि चाहिँ अब फेरि टाढा पनि रहेन रहेछ, 1-2 घन्टाको, 1 घन्टा होइन, कति 1 घन्टा 1-1.5 घन्टाको दूरीमा
ज्याम भएन भने त एक घन्टामै आइपुगिन्छ, ज्याम भयो भने त
है। नरिवल चाहिँ कसरी पर्छ यहाँ गोटाको एउटाको?
नरिवल
एउटा घर बनाउने जस्तो तपाईँहरूको जस्तो घर बनाउने अहिलेको छ नि, त्यति जग्गालाई कति पर्छ यो एरियामा चाहिँ? महँगै पर्छ है।
महँगै पर्छ।
भनेपछि यो नेपाल बङ्गलादेश चाहिँ एउटै एउटै रहेछ, कतिपय कुराहरू चाहिँ सिमिलर। नेपाल जान्छ कि नै जान्छ? जाने?
मसँग जाने कि नजाने? मसँग जाने?
आनाको 12 लाख होला।
आनाको? ए आनाको दरले चल्छ यहाँ? कट्ठा हुन्छ कि आना हुन्छ?
आना हुन्छ।
आना हुन्छ है। ल अर्को भिडियो चाहिँ हाम्रो कहाँदेखिको हुन्छ भने अब यता तल एउटा बजार छ, त्यो बजारको हुन्छ। अब बङ्गलादेशको खत्रै खत्रै भिडियो आउँदैछ, अब के के आउँछ हेर्नु होला। दिदी तपाईँ पनि हेर्नु है बङ्गलादेशको भिडियो है, यो सुरुदेखि नै हेर्दै हुन्छ।
हस्, मैले त सुरुदेखि हेरिरहेको छु।
बङ्गलादेशमा 15 देखि 20 वटा हामी भिडियो बनाउँछौँ, 15 देखि 20 दिनसम्म बस्छौँ। अनि यहाँको भिडियोहरू अब ट्याक्क, किनभने नेपालबाट चाहिँ कस्तो भने भारत र चाइना पछाडिको नजिकको देश हो नि त यो त। झापादेखि त तपाईँलाई थाहा छ 30 मिनटमा बङ्गलादेश आइन्छ। झापा छ नि नेपालको झापा, म गाडीमा आएको हो नि त, प्लेनमा होइन, थाहा छ नि तपाईँलाई। खासै टाढै होइन क्या यो वास्तवमा।
40 मिनटमा पुगिन्छ फ्लाइटमा पनि।
कति लाग्छ फ्लाइटमा, कति टाइम?
40 मिनट लाग्छ,
40 मिनट? ए फ्लाइटबाट पनि टाढा त 1 घन्टा है।
1 घन्टा।
ए फ्लाइटबाट पनि पो नजिक रहेछ त अनि। डाइरेक्ट पुग्छ? डाइरेक्ट है काठमाडौँ।
ढाकाबाट सिधा काठमाडौँ।
ल दिदी भेटघाट भयो, खुसी लाग्यो। नेपाल आउनु होला घुम्न फेरि पनि, अब तपाईँ आइराख्नु हुँदो रहेछ है। दिदीको घरबाट हामी अब के पो भन्ने ठाउँ जान्छौँ अरे दिदी, अघि भनेको नारायणगञ्ज।
नारायणगञ्ज।
ल एकदम धेरै धेरै जानेभन्दा अगाडि अब कता कुन दुनियाँमा हुन्छ होइन, तर सकभर भेट्ने कोसिस गर्छौँ, हुन्छ?
जानेभन्दा अगाडि आउनु न।
हस्।